म शुभकामना मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। यसका 2081 थारू महिला सभाका आदरणीय सभापति तथा अध्यक्षज्यू, यहाँ डाइसमा उपस्थित हुनुभएका आदरणीय विशेष अतिथिजीहरू, विभिन्न सङ्घ संस्थाबाट उपस्थित हुनुभएका आदरणीय थारू भाइ दिदीबहिनीहरू, आज जितिया पर्वको सुखद उपलक्ष्यमा उपस्थित हुनुभएका जसले व्रत बसेर जितिया मनाइराख्नु भएको छ, सम्पूर्णलाई तपाईहरूलाई सुख समृद्धि विकास उन्नति तपाईँका छोराछोरी सबैलाई राम्रो होस् भनेर म शुभकामना व्यक्त गर्न चाहन्छु। साथै पहिले हाम्रो चलन के थियो कि जितिया बड़ भारी होइ छै, जितिया पाबनि बड़ भारी होइ छै कहै छलै पहिले। अखन जितिया पाबनि बेसी भारी नहि लगै छै, जना महिला सबके लक्षण सब देखाबै छै, जना हमरा लगैए। ताहि दुआरे जितिया हमरो के पहिले छोट छोटमे रहै छलियै तऽ तोहर महतारि जितिया कुछो घटना घटलो, तोहर महतारि जितिया पाबनि करने छौ कहिके, तब तोरा कुछो नहि भेलो कहिके बारम्बार कहै छलै पहिले। लेकिन अखनका महिला सब केहन किसिमके जितिया करै छै से हमरा थाहा नहि छै। ताहि दुआरे आग्रह करै छियै जे पौराणिक कालमे जे जितिया सब करै छलै, अखनका जितियामे पानिओ पी लै छै, फलो फूल खा लै छै ने, जेना हम देख रहल छियै। ताहि दुआरे हम आग्रह करै छी जे व्रत करै छी तऽ दिल खोलिके व्रत करू, से हम दोसर आग्रह करै छी। स्मार्ट कम छ तपाईँको अहिले प्रोग्राम चल्दाखेरि पनि तपाईँहरूको स्मार्टनेस त्यसैमा देखिन्छ। जसले प्रोग्राम चलाइरहेछ 25औं 30औं वर्ष कर्मचारी उहाँ हुनुहुन्छ। त्यस कारणले तपाईँहरू प्रोग्राम चलाउनुहोस्, स्मार्ट भएर चलाउनुहोस् भन्ने म आग्रह गर्न चाहन्छु। र मैले सरस्वती हेर्दाखेरि नेपाली महिलाहरू, त्यसमा पनि थारू महिलाहरू स्मार्टनेस कम छ। मैले किन भनिराखेको, हामीसँग लड्नलाई यो देशमा धेरै कम्पिटिसनहरू लड्नु पर्ने हुन्छ, चाहे त्यो विभिन्न कम्पिटिसन तपाईँहरू लड्नु पर्ने हुन्छ। त्यो लड्दाखेरि हाम्रो स्मार्टनेस कम भएको देखिन्छ। हामीले कुनै पनि क्षेत्रमा कब्जा जमाउन सकेको छैनौँ। न किसानको क्षेत्रमा कब्जा जमाउन सकेका छौँ, न खेलकुदको क्षेत्रमा कब्जा जमाउन सकेका छौँ, न लोकसेवाको क्षेत्रमा कब्जा राख्छौँ। 90% 99% हाम्रो गृहिणी, न व्यापारको क्षेत्रमा हामी कब्जा गर्न सकेका छौँ। हाम्रो पुर्खाको दायित्व होला कृषि गर्ने, तर हाम्रो अहिले कृषिमा 99% महिलाहरू कृषि गरिरहेको देख्दैनौँ हामी। त्यस कारणले यतातिर पनि ध्यान दिन मैले आग्रह गर्न चाहन्छु। मैले यो बोलिराख्दाखेरि किन यो बोलेको यो मान्छे है, त्यस कारणले त्यस स्मार्टनेस बन्नका लागि तपाईँले खेलकुद आवश्यक छ, तपाईँहरूको मेहनत आवश्यक छ, सङ्घर्ष गर्न आवश्यक, दुःख गर्न आवश्यक छ। यसो हेर्दाखेरि यहाँ बसेको महिलाहरू हेर्दाखेरि सबैको राम्रोसित पेट पाले जस्तो लाग्यो मलाई, दुःख नगरेको महिलाहरू देखियो। त्यस कारणले मैले यो जितिया पर्वको एउटा मौका बेलामा यो कुरा बताइहालेँ। अब हाम्रा पूर्व साथीहरूले जितियामा बिदा दिएन, यो कुराहरू भएन। यो सरकारले तपाईँ ढुक्क हुनुहोस्, सामान्य प्रधानमन्त्री जितियाको विषयमा 2 गतेको क्याबिनेटमा व्यापक रूपमा छलफल भएको थियो।
सामान्य प्रधानमन्त्री 4 गते जानुभयो, त्यस कारणले अलिकति व्यापक रूपमा ठाडो प्रस्ताव पेश भएको थियो। त्यसमा सबै पार्टीका मान्यहरूले पोजिटिभ लिएको थियो, तर प्रस्ताव नआएको हुनाले त्यतिखेर बिदा दिन सकेन। त्यहाँ व्यापक रूपमा छलफल भयो। हामी सबै जातहरूको जुन क्लस्टर छ, हामीसँग नेपालको संविधान 2072 मा जति जातहरू छ भनेको मतलब जुन 8वटा क्लस्टर छ, प्रत्येक जातको क्लस्टरमा बिदा हुन्छ, एउटा जातको क्लस्टरमा मात्रै बिदा हुँदैन। त्यो बिदा भनेको थारू जातको जुन क्लस्टर हुन्छ त्यो जातको बिदा हुँदैन। त्यसमा पनि व्यापक रूपमा चर्चा भयो। जस्तै मुस्लिमको दुईटा तिनटा बिदा हुन्छ, हामीभन्दा कम जनसङ्ख्या छ। त्यस्तै गरिकन मधेसीको बिदा हुन्छ, त्यसमा हामी पनि कति साथीहरू पर्नुहुन्छ। जस्तै उदाहरणको लागि छठमा बिदा हुन्छ, त्यस्तै गरिकन राई लिम्बूको बिदाहरू हुन्छ अथवा आदिवासीको बिदाहरू हुन्छ। त थारूको कुनै बिदा नभएकोले माघी त सबैको बिदा हुन्छ। माघी भनेको त खसियारको पनि बिदा हुन्छ, थारूहरूको पनि बिदा हुन्छ, मगरको पनि बिदा हुन्छ, नेपालै बिदा हुन्छ त्यो दिन। त्यो त अब सामूहिक रूपमा सबैको बिदा भयो, तर पर्टिकुलर जातको बिदा नभएको हुनाले त्यसमा व्यापक रूपमा चर्चा भयो। अलिकति ठाडै प्रस्ताव गएको हुनाले हाम्रा सामान्य प्रधानमन्त्रीज्यूले पोजिटिभ लिनुभएको छ। सायद यो सरकार भयो भने आगामी बिदा हुन्छ भन्ने तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु। तपाईँहरूलाई हामीले निजामती ऐनको विषयमा हामीले व्यापक रूपमा तपाईँहरू चर्चा गर्नुभएछ। अहिलेसम्म निजामती ऐनहरू अगाडि बढ्न सकेको छैन, तपाईँहरूलाई पनि जानकारी छ। समितिमा पनि व्यापक रूपमा चर्चा भएको छ, तर अगाडि बढ्न सकेका छैन, बल्ल बल्ल भयो। तपाईँहरू आगामीमा सक्रिय हुनुभयो भने, म एउटा सक्रिय भयो भने सायद पक्कै आगामीमा अधिवेशनमा निजामती ऐन आउन सक्छ। होइन भने किन संविधान संशोधनको कुरा चलिरहेछ, तपाईँहरूलाई थाहा छ। संविधान संशोधनको कुरा गइरहेछ, त्यही तपाईँहरू सक्रिय हुन मैले आग्रह गर्छु। सरकारको तर्फबाट सक्रिय त छँदैछ, तर त्यसलाई पुस गर्नका लागि पनि साथीहरूको अहम भूमिका हुन्छ। ढकढकाउने काम तपाईँहरू गऱ्यो भने सुत्ने काम व्यापक हुन्छ। त्यसकारण ढकढकाउने काम अहिले कम भएको छ। त्यसमा पनि एउटा कुरा मैले आग्रह गर्न चाहेँ, हामी ढकढकाउँदाखेरि एक दुईजना जान्छौँ, त्यो पनि तपाईँहरू आजको प्रोग्राममा मास राम्रै देख्छु। आज 3 ठाउँमा प्रोग्राम छ, 3 ठाउँमा मास राम्रै होला, मास राम्रै देख्छु। कुनै जुलुस नारा, कुनै आफ्नो अधिकार लिन मास कहिले हुँदैन। यो कुरा पनि तपाईँहरूलाई म जानकारी गर्छु। आफ्नो अधिकार लिनको लागि एउटा मान्य मन्त्री भएको नाताले पनि आफ्नो अधिकार लिनलाई हामी शान्तिपूर्वक अगाडि त जान सकिन्छ नि। हामी आन्दोलन गर्न भनेको छैन एउटा मन्त्री भएको नाताले, तर आफ्नो अधिकार लिनको लागि, आफ्नो भएको नेपालको संविधान कार्यान्वयन गर्नको लागि पनि तपाईँहरूको ढकढकाउने प्रवृत्ति अगाडि बढाउनुपर्छ। होइन भने तपाईँहरूलाई जति चाँडो अधिकार पाउने हो त्यो अधिकार ढिलो हुन सक्छ। त्यसकारण यतातिर पनि सम्पूर्ण महिला दिदी बहिनीहरू यही मौकामा तपाईँलाई म जानकारी गराउन चाहन्छु। तपाईँहरू सोच्नुहोस्, होइन भने हामीले गर्दा गर्दै पनि कति कामहरू तपाईँहरू ढकढकाएन भने गर्दा गर्दै पनि कति कामहरू लेट हुन सक्छ। तपाईँहरूको जस्तै उदाहरणको लागि जितिया पर्वको तपाईँले एक महिना अगाडि ढकढकायो भने पक्कै यसैपालि बिदा हुन्थ्यो। कसैलाई नभनेको हामी मात्रै अन्तिम बैठकमा त्यो सामान्य प्रधानमन्त्री जाने बेलामा ठाडो प्रस्ताव राखेको हो। त्यसकारणले तपाईँहरू एक महिना पहिलेदेखि डेलिगेसन गएर ढकढकायो भने मलाई पनि अलिक जानकारी दियो। मैले सम्बन्धित आफ्नो जसले बिदा लिएर जान्छ, जसले बिदा स्वीकृति गराउँछ, जसले प्रस्ताव लिएर जान्छ, उसले प्रस्ताव लिएर जान्थ्यो होला त्यो मन्त्रीज्यूले। त्यसकारणले यी कुराहरू समयमै तपाईँहरू गरिदिन मैले आग्रह गरेँ र 3 ठाउँमा जाने पर्नु भएको हुनाले हरेक ठाउँमा मेरो लेट छ, फेरि मन्त्रालयमा मिटिङ पनि राखेको छु। त्यसकारणले तपाईँहरूलाई पुनः पनि जितिया पर्वको उपलक्ष्यमा सम्पूर्ण महिला दिदी बहिनीहरूलाई तपाईहरूको परिवार, तपाईको समाज, तपाईका छोराछोरीहरू, तपाईका स्वास्थ्यको मात्र होइन राम्रो होस् भन्ने शुभकामना दिँदै, तर जितिया पछि तपाईहरू धेरै मासु नखाइदिन मैले आग्रह गरेँ। धन्यवाद।
धेरै धेरै धन्यवाद हाम्रा आदरणीय प्रमुख अतिथिज्यूलाई।